विस्तारसँगै मन्त्रालयको जिम्मेवारी हेरफेर हुने। गृह मन्त्रालयमा नारायण काजी श्रेष्ठको सम्भावना प्रबल। 8 मन्त्रालय लिएर खड्काको नेतृत्वमा सरकारमा जाने काङ्ग्रेसको घोषणा। आज प्रतिनिधि सभाको बैठक बस्दै कार्यसूचीमा सत्य निरूपण विधेयक। माओवादी मन्त्रीको मन्त्रालय फेरिँदै कुन मन्त्रालय पाउँदैछ नेकपा माओवादी केन्द्रले? कमल थापा भन्छन्, मुलुकमा अनैतिक, अमर्यादित र अशोभनीय गतिविधि बढ्दै गएको छ। हुम्लामा 6 परीक्षा केन्द्रबाट 1234 विद्यार्थीले एसई दिँदै। सत्तारूढ गठबन्धनको तमासा जनताले हेरिरहेका छन्। एमाले उपाध्यक्ष विष्णु पौडेल राहुलको सांसद पद खारेजीको विरोधमा भारतभर सत्याग्रह। अवकाश उमेर बढाउने योजना विरुद्ध फ्रान्सी नागरिक आन्दोलनमा मन्त्रालय बाँडफाँडमा समझदारी गर्न सत्तारूढ गठबन्धनको बैठक बस्दै। रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि रिक्त तनहुँ एकबाट उम्मेद्वार बन्न काङ्ग्रेसमा 13 जनाको आवेदन। रासोपालाई 3, काङ्ग्रेसलाई 8 मन्त्रालय। भोलिसम्म पूर्णता दिने सरकारको तयारी। अन्तत प्रधानमन्त्री प्रचण्डले तयार पारे बाँडफाँडको खाका, कुन दललाई कति मन्त्रालय? प्रचण्डले हामीलाई धोका दिनुभयो विष्णु पौडेल। सत्तारूढ गठबन्धनको भागबण्डा मिल्यो, रासोपाले कुन कुन मन्त्रालय पाउँदैछ यसबारे जानकारी। संघीय संसदका दुवै सदनको बैठक बस्दै यी हुन् सम्भावित एजेन्डा। र प्रधानमन्त्री प्रचण्डले आज बेलुका सत्ता साझेदार दलसँग छलफल गर्ने तयारी। अहिलेको सरकार विदेशी हस्तक्षेपबाट बनेको नेकपा एमालेको आरोप। सरकार विस्तारको तयारीमा प्रचण्ड। कुन मन्त्रालय कसले पायो, गृह मन्त्रालय कसले लिँदैछ यसबारे जानकारी। रासोपा अध्यक्ष रवि लामिछानेलाई दियो यस्तो महत्त्वपूर्ण मन्त्रालय। सरकारमा कुन कुन मन्त्रालय लिएर जाने भन्ने विषयमा रासोपाको आज अन्तिम बैठक बस्दै कुन कुन मन्त्रालय पाउला रासोपाले? प्रचण्ड सरकारले रासोपालाई 2 मन्त्रालय दिने तयारी गर्यो। सोमबारसम्म मन्त्री परिषद विस्तार गर्ने तयारी। समाजवादी केन्द्रका अध्यक्ष बाबुराम भट्टराईको विश्लेषण, काङ्ग्रेस र एमाले मिल्ने सम्भावना छैन, उनीहरूको विकल्प राजावादी हुन सक्दैन। दोम्बाराहीमा काङ्ग्रेस पदाधिकारी बैठक, 8 मन्त्रालयमा दाबी रहेको ब्रिफिङ। प्रधानमन्त्री प्रचण्डले भोलि सोमबारसम्म सरकारलाई पूर्णता दिने घोषणा। माओवादी पदाधिकारी बैठकको निष्कर्ष। आज यी स्थानमा हल्का वर्षाको सम्भावना, मौसम विभागको आग्रह। गृह मन्त्रालयका 25 अधिकारीको सरुवा, को कहाँ पुगे यसबारे जानकारी। धनुषामा 2 ट्रक एक आपसमा ठोकिँदा 3 जनाको घटनास्थलमै ज्यान गयो। नदी किनारका बस्ती हटाउन काठमाडौँ महानगरपालिकाको एक साताको अल्टिमेटम। रानीपोखरी सर्वसाधारणका लागि अबदेखि खुला। पहाडी क्षेत्रमा बढ्यो विदेशीको बसोबास। रोकियो जुम्लामा हुन लागेको एउटा बालविवाह। बालविवाह अन्त्यका लागि योजना बनाउँदै कर्णाली प्रदेश। लाल पूर्जा हातमा तर जग्गा भने खोलाको किनारमा। र कोशी प्रदेशको नामाकरण पछिको आन्दोलन क्षतिको छानबिन गर्न सरकारले गर्यो समिति गठन। जनताको अवस्था बदल्न प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। काङ्ग्रेसलाई अझै बलियो बनाउन खोज्दैछु काङ्ग्रेस महामन्त्री गगन थापा। मन्त्री परिषदले 2 दिनभित्र पूर्णता पाउने उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। साम्प्रदायिक नारा लगाएर समस्याको समाधान हुँदैन ओलीको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराखेका छौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले अहिले निर्माण भएको गठबन्धनको सरकारमा विदेशी हस्तक्षेप भएको दावी गरेका छन्। आज आइतबार बिहान सुर्खेत विमानस्थलमा पत्रकारसँग कुरा गर्दै विष्णु पौडेलले देशभित्रका दल मात्रै नभएर विदेशी हस्तक्षेपबाट सरकार गठन भएको जिक्र गरेका हुन्। यस क्रममा उनले सुरुमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले सहितको गठबन्धनमा पद हत्याएर पछि धोका दिएको आरोप पनि लगाएका छन्। मुलुकलाई स्थायित्व बनाएर जानुपर्छ भन्ने विषयमा सरकार बनाएका थियौँ।
सम्बन्धबाट फर्किन थाल्नुभयो, धोका दिएर फर्किनुभयो। अहिले प्रधानमन्त्री प्रचण्डलाई सरकार विस्तार गर्न पनि चर्को समस्या परिरहेको टिप्पणी उनले गरे। उनले भने, यो सरकारको ध्यान जनताको समस्यातिर छँदै छैन। नेकपा एमाले थालेको मिसन ग्रासरुट अभियानका क्रममा उपाध्यक्ष पौडेल आज सुदूरपश्चिमका डोटी अछाम जाने कार्यक्रम तय भएको छ। दर्शक महानुभाव, त्यसगरी जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले उपनिर्वाचन लडेर पुनः संसदमा आउन सत्ता गठबन्धनका नेताले आग्रह गरिरहेको बताएका छन्। तर त्यसबारे आफूले कुनै निर्णय नगरेको उनको भनाइ छ। आइतबार जसपाले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उपेन्द्र यादवले तनहुँ, बारा र चितवनमा उपनिर्वाचन हुन लागे पनि आफ्नो बारेमा बाह्रका विषयमा बढी चर्चा भइरहेको बताएका छन्। बाह्रका साथीहरू यहाँ आएर चुनाव लड्नुपर्छ भनेर जोड दिइरहनु भएको छ। पार्टी र गठबन्धनका नेता पनि संसदमा आउन उचित हुन्छ भन्नुहुन्छ। उनले भने, तर त्यसबारे गठबन्धन र पार्टीले कुनै निर्णय गरेको छैन। मैले पनि माइन्ड मेकअप गरिसकेको छैन। 4 मङ्सिरमा अप्रत्याशित रूपमा चुनावमा पराजय बेहोरेका यादवलाई उपनिर्वाचनमा मधेस केन्द्रित दलले मोर्चाबन्दी गरे जित कसरी सम्भव छ भनेर राखिएको जिज्ञासामा उनले भने, खेलमा जाँदा एउटामा गोल गर्न पाइएन भने अर्को छोड्नु हुँदैन। खेलाडीले कहिले गोल गर्छ, कहिले त कहिले खान्छ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र जसपा बीचको एकताको मुख्य गाँठो कम्युनिस्ट पार्टी बनाउने वा समाजवादी भन्ने कुरामा अड्किएको जानकारी समेत उनले दिएका छन्। समाजवादी र जसपा एकता गर्ने सम्बन्धमा छलफल भएको हो, तर मूल गाँठो नपुगेको बताउँदै उनले भने, नेकपा छाडेर समाजवादी केन्द्र बनाए अगाडि बढौँ भन्ने कुरा राखेका छौँ। उहाँहरू नेकपा छाडेर एकीकृत समाजवादी लिएर अगाडि बढ्नुभयो भने त्यो सम्भव छ। जसपा, एकीकृत समाजवादी र माओवादी बीच समाजवादी मोर्चा बनाउने कुरा पनि अगाडि बढेको बताउँदै उनले थप कुरा भविष्यमा थाहा हुने बताएका छन्। यादवले सरकारले केही दिनभित्रै पूर्णता पाउने समेत बताए भने, तर भागबण्डाबारे भने खासै प्रतिक्रिया दिएका छैनन्। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि सोमबारसम्म मन्त्रीपरिषद विस्तारको तयारी गरेका छन्। नेकपा माओवादी केन्द्रको हिजो शनिबार बसेको पदाधिकारी बैठकले सोमबारसम्म मन्त्रीपरिषद विस्तार गर्ने निर्णय गरेको थियो भने काङ्ग्रेसको पदाधिकारी बैठकले पनि सोमबारसम्म विस्तार हुने भएकाले सरकारमा सहभागीहरूको नामावली आइतबारसम्म टुङ्गो लगाउने बताएको थियो। काङ्ग्रेसको बैठकमा उपसभापति पूर्णबहादुर खड्काले सरकार विस्तारमा भइरहेको प्रगतिका बारेमा ब्रिफिङ गरेका थिए। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले दिएको जानकारी अनुसार भोलि सोमबारसम्म मन्त्रीपरिषद विस्तारको अन्तिम तयारी भएको बताइएको छ। आफूहरू आन्तरिक छलफलमै रहेकाले आइतबारसम्ममा काङ्ग्रेसले पनि नामावली टुङ्गो लगाउने तयारी गरेको उनको भनाइ छ। काङ्ग्रेसमा पदाधिकारीले नै नेतृत्व गरे र सरकारमा जाने विषय करिब टुङ्गो लागे पनि कसको नेतृत्व भन्ने टुङ्गो लागि नसकेको उनले बताएका छन्। तर उनले उपसभापति पूर्णबहादुर खड्काकै नेतृत्वमा पठाउन सभापति शेरबहादुर देउवा तयार भएका छन्। उपसभापति पूर्णबहादुर खड्काकै नेतृत्वमा सरकारमा सहभागी हुने सम्भावना बढी छ। ती नेताले भने काङ्ग्रेस संसदीय दल र कार्य सम्पादन समितिको बैठक बोलाएर निर्णय गर्ने तयारी गरिएको छ। माओवादीको बैठकपछि प्रधानमन्त्री दाहालले सरकार विस्तारमा भइरहेको प्रगतिका बारेमा बताएका थिए। उनी निकट एक नेताले दिएको जानकारी अनुसार प्रधानमन्त्री रहेको पार्टी नेकपा माओवादी केन्द्रले 5वटा मन्त्रालयको जिम्मेवारी लिने भएको छ। काङ्ग्रेसको दाबी 8 रहेकाले सकेसम्म 8वटै मन्त्रालय दिने तयारी प्रधानमन्त्रीले गरेको ती नेताले बताए। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई 3, नेकपा एकीकृत समाजवादीलाई 3, जसपालाई 2, बाँकी रहेका साना दललाई एक एकवटा मन्त्रालय दिने तयारी छ। प्रधानमन्त्रीले आफू निकटका नेताहरूसँग रासोपा सहितका पार्टीलाई सरकारमा सहभागी गराउने तयारी भएकाले विस्तारमा ढिलाइ भएको बताएका छन्। साथै सरकार विस्तारको चरणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गृह मन्त्रालय आफू नेतृत्वको माओवादी केन्द्रलाई राख्ने तयारीमा छन्। प्रधानमन्त्री कार्यालय सचिवालयका अनुसार गृह माओवादी केन्द्रले पाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्हालिरहेका नारायण काजी श्रेष्ठलाई गृहमन्त्री बनाउने तयारी उनको छ। उपप्रधान सहित भौतिक मन्त्रालय सम्हालिरहेका मन्त्री श्रेष्ठ पनि गृहमा जान इच्छुक देखिएका छन्। उनी तत्कालीन एमाले गठबन्धन सरकारको पालामा पनि गृह नै जान खोजिरहेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृह नछाडेपछि उनी भौतिक मन्त्रालय जान बाध्य भएका हुन्। सचिवालय स्रोतले भन्यो, मन्त्रालयको जिम्मेवारी हेरफेर हुने पक्का हो, तर कसले कुन मन्त्रालय पाउँछ भन्ने विषय शपथ नलिई भन्न सकिन्न। यद्यपि सत्ता साझेदार दलसँग मन्त्रालय भागबण्डाको विषयमा छलफल जारी छ। त्यसपछि कसले कुन मन्त्रालय पाउने टुङ्गिनेछ। गठबन्धनमा रहेका नेपाली काङ्ग्रेसले अर्थ मन्त्रालय पाउने लगभग पक्का भएको छ। यसो हुँदा गृह माओवादी केन्द्रले नै पाउने हालसम्मको अवस्था छ। श्रेष्ठसँगै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी पनि हेरफेर हुने तयारी छ। अहिले मन्त्रालयको नेतृत्व अमनलाल मोदीले गरिरहेका छन्। मन्त्रालय हेरफेर भई मोदी सहरी विकास वा ऊर्जा मध्ये एक मन्त्रालयमा जानेछन्। सूचना तथा प्रविधि मन्त्रालयको जिम्मेवारी भने यथावत नै रहनेछ। उक्त मन्त्रालयको जिम्मा रेखा शर्माले पाएकी छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 10 दलीय गठबन्धनको सरकारले देश निमिट्यान्न पार्ने काम गरिरहेको आरोप लगाएका छन्। शनिबार बुङ्चीमा आयोजित जिल्ला स्तरीय प्रशिक्षणमा उनले यस्तो बताएका हुन्। पोतलीको एउटा चरण हुन्छ, लार्वा, त्यसपछि झोसिल किरा, त्यसले त रुखका पात मात्र निमिट्यान्न पार्छ। 10तिर फर्किएका गठबन्धनका 10वटा मुख छन्, त्यसैले यिनीहरूले त देश नै निमिट्यान्न पार्न उद्यमशीलता गरेका छन्। आफू प्रधानमन्त्री भएका बेला असाधारण काम भएको दावी गर्दै उनले वर्तमान सरकारले देश र जनताका लागि काम गर्न नसकेको आरोप लगाएका छन्। विदेशीका लागि विदेशीको इसारामा काम गर्ने होइन, देश र जनताका लागि काम गर्नुपर्छ, तर अहिले त्यस्तो भइराखेको छैन। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले गत निर्वाचनमा एमालेका लागि अस्तित्वको लडाइँ रहेको तर लोकप्रिय मत हासिल गरेर पहिलो पार्टी भएको दावी गरेका छन्। अब अगाडि निर्वाचनमा एमाले 3 तहकै सरकारमा 51% मत हासिल गर्नका लागि मिसन ग्रासरुट अभियान चलाएको उनले बताएका छन्। अध्यक्ष ओलीसहित नेकपा एमालेका शीर्ष नेताहरू यति बेला मिसन ग्रासरुट अभियान अन्तर्गत देशका विभिन्न जिल्लाहरूमा पुगेर कार्यकर्तालाई सम्बोधन गरिरहेका छन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण गोप्य राखिएको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितका 6 मन्त्री र 1 राज्यमन्त्रीको सम्पत्ति विवरण प्राप्त भए पनि सार्वजनिक नगरिएको कार्यालयले जनाएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा सम्पत्ति विवरण प्राप्त भएको उल्लेख छ। त्यहाँ के कति भनेर सार्वजनिक गरिएको छैन। सार्वजनिक पद धारणा गरेको व्यक्तिले त्यसरी प्राप्त सम्पत्ति विवरण हेर्न पाउने गरी सार्वजनिक गर्नुपर्नेमा गोप्य राखिएको छ। प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदा 2073 भदौ 5 मा सम्पत्ति सार्वजनिक गरेका थिए। दोस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डले जम्मा 3 तोला सुन र 1 कट्ठा जमिन मात्रै रहेको सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। प्रचण्ड अहिले तेस्रो पटक प्रधानमन्त्री बनेका छन्। यसअघिका प्रधानमन्त्री शेरबहादुर देउवा र मन्त्री परिषदका सदस्यहरूले सम्पत्ति विवरण सार्वजनिक नगरी विदा भएका छन् भने भ्रष्टाचार नियन्त्रण निवारण ऐन 2059मा प्रधानमन्त्री तथा मन्त्रीहरूले आफू र आफ्नो परिवारको नाममा रहेको सम्पत्ति विवरण तोकिएको निकायमा बुझाएर सार्वजनिक गर्नुपर्ने प्रावधान रहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहसचिव विष्णु घिमिरेले मन्त्री परिषदले निर्णय नगरेसम्म सम्पत्ति विवरण प्राप्त भए पनि सार्वजनिक गर्न नमिल्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय गौरवका योजना आर्थिक सङ्कटका कारण रोकिएको बताएका छन्। अहिलेको सरकारले देशलाई आर्थिक सङ्कटतर्फ धकेलेको दावी गर्दै एमालेको सरकारका पालामा शुभारम्भ गरेका योजना अहिले रोकिएको बताएका छन्। नेकपा एमाले देशव्यापी रूपमा सञ्चालन गरेको मिसन ग्रासरुट पार्टी सुदृढीकरण तथा विस्तार अभियान अन्तर्गत शनिबार कपिलवस्तुको सिद्धार्थ क्याम्पसको सभा हलमा आयोजित अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै यस्तो धारणा राखेका हुन्। अध्यक्ष ओलीले नेकपा एमाले वैचारिक, सङ्गठनात्मक, समृद्ध, सम्पन्न समाज बनाउने र देशलाई गरिबीतर्फ धकेल्नेहरूबीचको लडाइँ रहेको दावी गरेका छन्। पूर्व प्रधानमन्त्री ओलीले आफ्नो सरकारका पालामा हुलाकी सडक, मदन भण्डारी सडक, रेलवे अपर तामाकोशी, बेलम्ची खानेपानी तुइन समाप्त पार्ने जस्ता महत्त्वपूर्ण अभियानलाई कार्यान्वयन गर्दै देशको आर्थिक समृद्धि वृद्धि दर 7% भन्दा बढी भएको दावी गरे। पार्टी कार्यकर्तालाई स्वार्थमा केन्द्रित नभई समाजको नमुना योग्य आदर्श नागरिक बन्न आग्रह गर्दै पार्टीको उद्देश्य प्राप्ति गर्ने काममा लाग्नुपर्ने ओलीले जोड दिएका छन्। प्रशिक्षण कार्यक्रममा एमाले सचिव एवं पूर्व मन्त्री छविलाल विश्वकर्माले जनताका मुद्दालाई स्पष्टसँग बुझ्ने र जनताका कुरा सुन्ने काम मिसन ग्रासरुट अभियान मार्फत हुने स्पष्ट पारेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रबाट सरकारमा रहेका मन्त्रीको जिम्मेवारी हेरफेर हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सचिवालय स्रोतका अनुसार उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ उपप्रधानमन्त्री सहित गृहमन्त्री बन्ने भएका छन्। तत्कालीन एमाले सहितको गठबन्धनमा रहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले गृह मन्त्रालय नपाई सरकारमा नजाने अडान लिएपछि माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ उपप्रधानमन्त्री सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारीमा सरकारमा गएका थिए। स्रोतका अनुसार अर्थ मन्त्रालय नेपाली काङ्ग्रेसले लिने भएपछि गृह मन्त्रालय माओवादीले लिने सहमति भएको छ। यसैबीच भौतिक पूर्वाधार मन्त्रालयबाट बिदा हुने भएपछि उपप्रधानमन्त्री श्रेष्ठले आइतबार पत्रकार सम्मेलन समेत आयोजना गरेका छन्। यद्यपि मन्त्रालयको जिम्मेवारी लिएको करिब 100 दिनमा गरिएको काम र सुरुवात भएको कामका बारेमा जानकारी दिन उपप्रधानमन्त्री श्रेष्ठले पत्रकार सम्मेलन गर्न लागेको मन्त्री श्रेष्ठका प्रेस संयोजक कमल गिरीले जानकारी दिए। श्रेष्ठसँगै सँगै मामिला तथा सामान्य प्रशासन मन्त्रीको जिम्मेवारीमा रहेका अमनलाल मोदी सहरी विकास वा ऊर्जा मध्ये एक मन्त्रालयमा पठाउने प्रधानमन्त्रीको तयारी रहेको प्रधानमन्त्रीको सचिवालय स्रोतले जनाएको छ। तर सरकारको प्रवक्ताले जिम्मेवारीमा रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको जिम्मेवारी पनि यथावत रहने बताएको छ। नेपाली काङ्ग्रेसले सञ्चार मन्त्रालयमा दावी गरिरहेको भए पनि सरकारको नेतृत्व नै माओवादी अध्यक्ष प्रचण्डले गरिरहेको अवस्थामा सरकारको प्रवक्ताको जिम्मेवारी माओवादीले लिनुपर्ने अडानका कारण काङ्ग्रेस पछाडि हटेको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज गठबन्धन दलमा मन्त्रालय भागबण्डाको प्रस्ताव गर्ने तयारी गरेको छ। पुस 10 मा नेकपा एमालेको समर्थनमा प्रधानमन्त्रीमा नियुक्त प्रचण्डले काङ्ग्रेसको पुरानो गठबन्धन बेउताएपछि मन्त्री परिषदलाई पूर्णता दिन सकेको छैन। नेकपा माओवादी केन्द्रको शनिबार बसेको बैठकमा प्रधानमन्त्री प्रचण्डले आज मन्त्रालय भागबण्डाको प्रस्ताव पेश गर्ने जानकारी दिएका हुन्। प्रचण्डले आफ्नो प्रस्तावमा गठबन्धन सहमत हुने र सोमबार मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरेको नेता देवेन्द्र पौडेलले जानकारी दिए। 10 दलीय गठबन्धनका शीर्ष नेताहरूले प्रचण्डलाई छुट्टा छुट्टै भेटेर प्रस्ताव गर्न भनेकाले केही दिन लम्बिएको पौडेलको भनाइ छ। सरकारमा सहभागी हुन नेपाली काङ्ग्रेसले 8वटा मन्त्रालय दावी गर्ने भएको छ। शनिबार दिउँसो सभापति शेरबहादुर देउवा निवास दोबारामा बसेको काङ्ग्रेस पदाधिकारी बैठकमा यसबारे ब्रिफिङ गरिएको थियो। गठबन्धनभित्र काङ्ग्रेसले 7वटा मात्र मन्त्रालय पाउने बताए पनि आफूहरूको दावी 8वटै मन्त्रालयमा रहने पौडेलले बताएका छन्। सत्ताको नेतृत्व गरेको माओवादीले सोमबारसम्ममा मन्त्री परिषद विस्तार गरिसक्ने बताउँदा दलहरू आन्तरिक छलफलमा जुटेका छन्। उपचुनावका लागि उम्मेद्वार टुङ्गाउन कार्य सम्पादन समिति र संसदीय बोर्डको बैठक सोमबार बोलाउने भएको छ। उपसभापति पूर्णबहादुर खड्काले नयाँ मन्त्री परिषद काङ्ग्रेसको तर्फबाट 8वटा मन्त्रालय दावी गरिरहेको जानकारी गराएका थिए। काङ्ग्रेस बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमबारे पनि ब्रिफिङ गरिएको थियो।